हेलो साथीहरू, सलाम अलैकुम, नमस्ते, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियोलाई सेयर गरेर जानुहोला। अनि स्क्रिनमा जुन फोटो हेरिराख्नु भएको छ, इन्डियाको मसहुर कथावाचक अनिरुद्ध आचार्य जुन नेपालमा आउनुभएको थियो पशुपति टेम्पलमा कथा गर्नको लागि र कथा सकाएर पनि जानुभयो सबै हर्षोल्लासको साथमा। म एउटा प्रश्न जुन हामी नेपालीसँग मात्र गर्न चाहन्छौँ, भारतीय दलालहरूसँग होइन, मात्र नेपालीसँग। यही अनिरुद्ध आचार्यज्यू एकचोटि भन्नुभएको थियो कि नेपाल भारतको अभिन्न अङ्ग छ। त्यसको प्रश्न कुनै मिडियाकर्मी तथा कुनै साथीभाइहरू किन उठाउनु भएन नेपालमा? आखिर नेपाल भारतको अभिन्न अङ्ग कहिले थियो? कयो शताब्दी भारत नेपालमाथि राज गरेर नेपाललाई छोडेको हो? हामी पनि जान्न चाहन्छौँ कि नेपाल कहिले भिन्न भएको छ। अर्को कुरा, यही अनिरुद्ध आचार्यज्यू भन्नुभएको छ कि गण्डकी नदी भनेको चाहिँ भारतको हिस्सा। कुनै मिडियाकर्मीले यसको प्रश्न किन उठाएन? हामीले त बच्चादेखि पढेर आउँदैछौँ कि गण्डकी नदी हाम्रो देश नेपालको छ। अर्को कुरा, नेपाललाई भिखारी देश भन्ने केही बीजेपीको दलाल नेताहरू भनिराखेको थियो केही दिन पहिला कि न हामी नेपालले रोटी दिन्छौँ न हामी बेटी दिन्छौँ, यो नेपाल नलायक छ भनेर। म भन्न चाहन्छु, म नेपाली वीर गोर्खालीको पुत्र छु। म न झुट बोल्छु, न म झुकेका छु, न म झुक्न जानेका छु। आफ्नो देशको लागि आफ्नो रगत बगाउन हामी तयार छौँ। अर्को कुरा म भन्न चाहन्छु, हाम्रो नेपालले जब जब यो गरिब देश नेपाललाई भारतलाई केही दिने मौका पाएको छ, इतिहास गवाह छ। अयोध्यामा भव्य रूपले प्रभु श्रीरामको मन्दिर बनेको छ। त्यो मन्दिरमा प्रभु श्रीरामको मूर्ति बनाउनको लागि जुन शालिग्राम थियो यो नेपालबाट गएको छ। इतिहास गवाह रहन्छ यसको। अनि इतिहास गवाह पहिलादेखि पनि छन्। भारत कुनै यस्तो युद्ध कुनै देशसँग जितेको छ भने त्यसमा नेपालीहरूको बलिदानी र आफ्नो रगत बगाएर भारतको रक्षा गरेको छन्। नेपाललाई गरिब भन्छौँ। ये नेपाल देश जब जब मौका पाया है तब तक तुम लोगों को इतना बेहतरीन चीज दिया है कि तुम कभी भी नहीं दे सकते हमको। करोड़ों वर्ष पुरानो शालिग्राम दिएर प्रभु श्री रामजीको मूर्ति तरास्नको लागि नेपालले हस्तान्तरण गरेको हो भारतलाई। यो कहिले हामीले यो यस्तो हिराभन्दा पनि मूल्य भएको चिज हामीले भारतलाई दिन सक्छ? दिँदैन। आज केही व्यक्तिहरू भन्छन् कि भारतले नेपाललाई जियाएको छ अरे, उसको रासन पानीमा नेपाल चल्दैछन्। म भन्न चाहन्छु, करोडौँ करोडौँ मिलियन डलर एकचोटि भारतलाई नेपालले तिर्छ, फ्रीमा होइन। अर्को कुरा, तपाईँ यदि सत्यताको आवाज उठाउनुहुन्छ, हक हितको आवाज उठाउनुहुन्छ, गलतलाई गलत सहीलाई सही भन्नुहुन्छ, अनेकौँ व्यक्ति तपाईँको पछाडि पर्छ, तर त्यो व्यक्तिहरूको आफ्नै आँखमा पट्टी बाँधेको हुन्छ। हाम्रो नेपालमा के अवस्था छ? अनिरुद्ध आचार्यज्यू अरूलाई भन्नुहुन्छ तिमी माया त्याग गर, धन त्याग गर, दौलत त्याग गर। उहाँसँग किन प्रश्न सोध्नु भएन कि तपाईँ मर्सिडिजमा घुम्नुहुन्छ, तपाईँ लाखौँ लाख रुपियाँ कथा गर्नको लागि लिनुहुन्छ, आखिर किन? तपाईँले पनि त्याग्नुपर्ने हो। हो, तपाईँको सेफ्टीको कुरा छ, तपाईँ सेफ्टीमा गाडीमा आउनु, बोडीगार्डको साथमा आउनु, तर पैसा किन चाहियो? लाखौँ लाख रुपियाँ किन चाहियो? एउटा अर्को कुरा म भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कि मलाई त थाहा छैन कि भारतको अभिन्न अङ्ग कहिले थियो नेपाल। तपाईँहरूलाई थाहा छ? मलाई कमेन्ट गर्नुहोला। अर्को कुरा, हामीलाई यति मात्र बच्चादेखि हामीले पढेका छौँ, हामीले जानेका छौँ गण्डकी नदी हाम्रो छ। हाम्रो नेपालको केही राज्यहरू अहिले पनि भारतमा छ, जुन कि इतिहास छ। पटना, बिहारको पटना मुङ्गेरसम्म हाम्रो नेपाल थियो, के अरे सिक्किम, दार्जिलिङ अहिले पनि भारतमा नेपाली भाषी बोल्ने आसाम छ। आसाममा जुन संसदमा, भारतको संसदमा गएर नेपाली भाषाको प्रचार गर्छन्। अर्को कुरा म भन्न चाहन्छु, बिहार स्थित हाजीपुरमा आज पनि नेपाली मन्दिर छ, जसको हेरदेख र उहाँको मरमर्मत केही वर्ष अगाडि हाम्रो नेपालको सरकारले गरेको थियो, आज पनि छ। हामीले त यति थाहा छ, तर कतिजनालाई थाहा छ कि नेपाल भारतको अभिन्न अङ्ग छ? म जान्न चाहन्छु अनि किन मिडियाहरूले किन यसको प्रश्न गर्नु भएन, किन मिडियाहरूले सोध्नु भएन अनिरुद्ध आचार्यज्यूसँग, किन सोध्नु भएन? नेपाललाई गरिब भन्ने, नेपाललाई एनी टाइम हेप्ने, अहिले पनि हाम्रो भूमि मिचिराखेको छ भारतले, सबैले थाहा छ। केही दिन अगाडि मधेसमा कुनै काकाले आफ्नो टाउको फुटाएर आफ्नो सीमाको रक्षा गरेको छ। भारत नेपाल सीता माताको धरती हो, किन भारत मिच्दैछ? त्यसको लागि कसैले आवाज उठाउनेवाला छ यो देशमा? छैन। तर बीजेपी जुन हिसाबले इन्डियामा छ, तपाईँ बीजेपीको विरोध गर्नुहुन्छ, तपाईँलाई एन्टी हिन्दू घोषित गरिदिन्छन्। सेम प्रोसेस नेपालमा छ। तपाईँ बीजेपीलाई बोयकोट गर्नु, बीजेपीको बारेमा केही राम्रो कुरा राख्नु, यही नेपालभित्रै केही व्यक्तिहरू तपाईँले भन्छ यो हिन्दू विरोधी छ। भाइ, सम्पूर्ण हिन्दू समुदाय बीजेपी होइन नि, सम्पूर्ण मुस्लिम समुदाय एमआइएम होइन नि। गलत मानसिकता, गलतलाई गलत सहीलाई सही बनाएर देशलाई अगाडि बढाउनुहोस्।
अन्धकारमा यो देशलाई नधकेल्नुहोला। सम्पूर्ण मिडियाकर्मीको दाजुभाइसँग म पनि प्रश्न गर्न चाहन्छु, हामी युवालाई मोटिभेट गर्ने, हामी युवालाई जानकारी दिने एउटा विशेष महत्त्वपूर्ण मिडियाकर्मीको हुन्छन्, तर मिडियाकर्मीहरू पनि आज यसको प्रश्न किन सोध्नु भएन? तपाईँहरू भन्नुहोला। जय नेपाल, जय संविधान।